साउनको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र गौँथलीले बक्स अफिसमा आगो, आँधी, तुफान, धमाका, पटाका सबै ल्याउन सफल भएको छ। चलचित्रले बक्स अफिसमा यति ठुलो धमाका मचाएको छ, यति ठुलो धमाका मचाएको छ, धमाकालाई समेत लखाटी लखाटी दौडा दौडा के मारिरहेको छ। भनेपछि धमाका कस्तो भइरहेको छ आफै बुझ्नुहोस्। यो धमाकाको बारेमा चर्चा गर्ने हो भने साँच्चै नै फिल्मले कति कलेक्सन गर्यो त हिजोको दिनसम्म आइपुग्दाखेरि, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा है त।
Okay sir.
गौँथलीले होइन बक्स अफिसमा आगो, आँधी, तुफान, धमाका, पटाका मचाएर पुरै धमाकालाई समेत लखाटी लखाटी कुट्यो भनी सुनेको छ, साँच्चै नै कुटेको छ त?
अब गौँथलीको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने भने गौँथलीले यति धमाका मचाएको छ कि पूर्णबहादुरको सारङ्गी पछिको दोस्रो धमाका मचाउने मुभी बन्छ कि भन्ने देखिएको छ। लगभग लगभग पराणको जतिको यसले कमाइ गर्छ त्यो त सङ्केत देखाइसक्यो। कता कता पूर्णबहादुरको सारङ्गीको भाइ बन्छ कि जस्तो पनि सङ्केत देखाउन थालेको छ। एकदमै एक्सपोनेन्सियल ग्रोथ आएको छ यो चलचित्रको कलेक्सनमा, बुकिङमा, सबैमा। हेरेका दर्शकहरूले निकै मन पराएका छन्, निकै भावुक बनाएको फिल्मले चर्चा गरिरहेका छन्। कन्टेन्ट पनि दमदार, 5मा 5 स्टार दिएका थियौँ हामीले पनि रिभ्यूको समयमा। चलचित्र सफल होइन, ब्लकबस्टर मात्रै होइन, ultra blockbuster, all time blockbuster बन्नुपर्ने फिल्म हो भन्ने कुरा यो हामीले पहिले पनि भनेका थियौँ र त्यो रफ्तार चाहिँ बिस्तारै लिइरहेको छ भनेर भन्न सकिन्छ। सबैको सातो पुत्लो गएको छ, सुपरस्टारहरू पनि ओहो डराएका छन्, आमामा नयाँ नयाँ कलाकारहरू आएर पनि कन्टेन्ट दमदार खेल्यो भने त बाजी मार्दो रहेछन् यार, बवाल गर्दो रहेछन् भनेर सबैको सातो पुत्लो गएको छ। नेपाली चलचित्रमा एउटा नयाँ पाठ यसले के सिकाएको छ भने कथावस्तु र कन्टेन्ट चाहिँ निकै नै पावरफुल हुन पर्ने रहेछ दर्शकलाई हलसम्म तान्नको लागि। यो अलिअलि यसो अलिअलि रुवाउने टाइपको भएर पनि हुँदैन, हल्का हल्का अँ ठिकै हो भन्ने टाइपको भएर पनि हुँदैन, लास्टै बवाल हुनु पर्यो।
अनि कलाकार रोएर चल्छ कि चल्दैन सर?
कलाकार रोएर पनि चल्ने होइन, आफ्नो फिल्म हेरेर आफै रोएर पनि चल्ने होइन। कन्टेन्ट चाहिँ यस्तो पावरफुल हुनु पर्यो कि अब त्यो मान्छेले ऋणै खोजेर भए पनि हेर्न मन लागोस् कि होइन, पैसा छैन भने ऋणै खोजेर भए पनि हेर्छु यो फिल्म त भन्ने टाइपको चाहिँ कन्टेन्ट बनाउनु पर्यो, बल्ल चल्छ भन्ने कुरा देखिएको छ। अब कलेक्सनको विषयमा चर्चा गर्ने भने हिजो एकै दिनमा यो चलचित्रले करिब करिब 1 करोड 70-80 लाख बराबर कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। मैले हिजोको भिडियो पनि भनेको थिएँ, चलचित्रले 1.5-2 करोड हान्छ, किनभने त्यो 10 बजेतिर हामीले जुन बुकिङ हेरेका थियौँ त्यो हेर्दाखेरि आमामामामामा जताततै रातो छ। अनि त्यस्तो भएपछि त यो त दसैँको पहिलाको पालिको दसैँको होइन, अन्त पहिलाको पालिको दसैँको चाहिँ बाह्र गाउँ छक्का पन्जा 5 हरूको जस्तो टाइपको भयो त यो बुकिङ त, पूर्णबहादुरको सारङ्गीहरूको जस्तो बुकिङ भयो, पराणहरूको जस्तो बुकिङ भयो भन्ने मलाई लागेको। त्यो भएपछि अब त हान्छ, मारेर हान्छ, मारेर हान्छ, 1.5-2 करोड हान्छ भनेको लगभग हानेको रहेछ, बवाल गरेको छ। हिजो एकै दिनमा त्यत्रो कमायो र अस्तिसम्मको कलेक्सन हेर्ने हो भने लगभग 4 करोडको आँकडा पुरा भएको हामीले देखेका थियौँ। र यसरी हेर्दाखेरि चलचित्रले लगभग लगभग 5 करोड 70-80 लाखदेखि लगभग 6 करोडको आँकडामा पुग्न पुग्न लागेको देखिएको छ। चलचित्र हिट भएको छ, अब ब्लकबस्टरको यात्रामा ढुकचुक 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 दौडिरहेको छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि के छ त सर, आज त आइतबार हो होइन, शनिबार त धमाका भयो ठिक छ, आज आइतबार हो, आज आइतबारको दिनमा पनि धमाका होला त?
अब आज आइतबार धमाका होला कि नहोला, आज त बिदा त हुन्छ प्राय होइन, सबै ठाउँमा त हुँदैन, प्राइभेट अर्गनाइजेसनमा त अलिकति बिदा हुँदैन, तर पनि सरकारीमा यताउता जस कतिपय प्राइभेटले पनि बिदा दिएका छन्। हो, आज बिदाको समय के छ स्थिति एकचोटि सर र हेरौँ न त।
ओके सर, देखाउनुहोस् ल।
ओके सर, ल हेर्नुहोस् है सर, गौँथली सन्डे हेर्नु त सो कति धेरै हो। आमामा ए आमा, ओ my God, यस्तै चल्दै गयो भने त आज पनि करोड हान्छ यसले त है।
मर्रा
मार्रा ए सो पनि यत्रो धेरै रहेछ है। हलवालालाई पैसा छाप्ने मौका, प्रड्युसरलाई पैसा छाप्ने मौका, बब्बाल बबाल है। यस्तो भएपछि पो बल्ल मजा आउँछ होइन।
होइन, खत्रै हो यार, धासु यार, कस्तो अचम्म तालले गरे है।
अर्ग्यानिक मार्केटिङ भयो कि
होइन, कतिले त फेरि के एउटा हल्ला नि गरिरहेछन् यार, नेपाली फिल्म यस्तो कसरी भयो यार, यो त पुरै हलमा टिकट किनेको होला, यताउता कुराहरू पनि भइरहेछ होइन, त्यस्तो त होइन यार।
त्यस्तो त होइन,
हामी पनि पैसा तिरेर गएको हेर्न होइन।
होइन, कन्टेन्ट कस्तो भयो भने कन्टेन्ट लास्टै पावरफुल भयो हो, कन्टेन्ट लास्टै पावरफुल भएको, अरू केही होइन है।
कन्टेन्ट डेन्जर हो कि।
तर हिजोको जस्तो चाहिँ आज अलि नरहेछ है, शनिबार जस्तो त हुने कुरो भएन, तर पनि जस राम्रै हो।
हिजो त आमामामा तुफान आएको तुफान, यस्तै पाराले त अब पुरै यसले त साउन महिना त कब्जा गरिहाल्छ नि है।
डेन्जर थियो नि हिजो त,
उस्तै परे यसलाई समेत धोबिहाल्छ हो कि त?
हेर्नुहोस् त नयाँ हलमा पनि बवाल रहेछ गुण सिनेमा।
यति बेला भारतीय फिल्महरू एउटा अजय देवगनको फिल्मलाई त धोबी चुटाइदिइसक्यो होइन, अजय देवगन त कुलीलाम ठोकिसक्यो।
गौंथली
गौथली डेन्जर हो यार, मान्न पर्छ यार गौथलीलाई यार।
बवाल हो नि। लाबी मलमा हेरौँ, यो फेरि बिहानै लिएको भिडियो हो 7:30 बजीतिर है।
हेर्नु बिहान बिहानको सबै सो हाउसफुल छ, बेलुकाको चाहिँ अब भइहाल्छ पछि होइन, भइहाल्छ।
दिनभरिमा यताउता भइहाल्छ।
ल हेर्नुहोस्।
ओ या आज त कुनै कुनै ठाउँमा सेतो पनि रहेछ है त।
आम्मै अब अन the spot त अझै बाँकी छ नि सर, होइन र?
बुटोलमा त हिजो डेन्जर थियो नि यो
ए आमा
आज
ओ पाइन्न बुटोलमा यार आज।
बुटोलमा खुट्टो हाल्ने ठाउँ छैन।
ए आमा गतिलो फिल्म आएपछि यस्तो हुँदो रहेछ है। तर यार कति हिरो हिरोइनले एउटा आरोप लगाउँछन् नि, हाम्रो फिल्मलाई सकाउने खेल हो भनेर यताउता आरोप लगाउँछन् नि, त्यो हावा कुरो होइन।
केही सकाउने खेल के, सब हावा कुरो,
यदि गतिलो फिल्म छ र दर्शकले सपोर्ट दियो भने कसैले सकाएर नि केही हुँदैन नि,
अरूले सकाएर सकिने भन्ने होइन कि कन्टेन्टमा दम हुन्न।
भनेपछि हावै कुरो हो यो है।
अनि त्यसपछि यस्तै यस्तै आरोप लाग्यो, सपोर्ट गरेनन्, चाहिँ सकाउने षड्यन्त्रको शिकार भयो भन्ने के होइन।
यस्तो फन्डा निकाल्ने होइन।
त्यो मान्छेले हेर्न गए पो हुन्छ त नि, होइन?
हेर्नै नगसी क्यार त नि, मतलब हेर्दा मनै नपर्सी क्यार नि होइन,
घरबाट अनि प्रत्येक मान्छेलाई कसले षड्यन्त्र गर्छ र भनेको होइन।
हो त नि।
खोइ गौँथलीको खासै त्यस्तो प्रचार प्रचार पनि त्यस्तो बवाल भएको थिएन, अलिअलि भएको होइन।
बिचरा सुरु दिनमा त सोच पनि त्यति धेरै थिएन नि त होइन, ठिकठाकको थियो, के होला के होला भन्ने भइरहेको थियो।
पोस्टरहरू हेर्दा पनि पुरानो 19 फाउन्टेनको फिल्म जस्तो देखिन्छ, तर कन्टेन्ट दमदार भइसक्यो नि। ल हेर्नुहोस् त,
पुरै 1930को जस्तो थियो पोस्टर पनि होइन, तर पनि के छ भन्दा पावरफुल कन्टेन्ट, त्यहीमाथि हिरो हिरोइन नयाँ।
हो हेर्नु त, नारायणघाटमा त सो आमामा सर्लक्कै सर्लक्कै रहेछ, बुकिङ पनि त्यस्तै रहेछ।
कुरै नगर्नुहोस् न यार, बुकिङ हेर्नुहोस् न, बुकिङ त्यस्तै भनेपछि लगभग हल कब्जा गर्ने भयो यसले। अब
कब्जा गर्ने भयो होइन, गरिसक्यो सर,
गरिसक्यो। अब को छ त नि मैकालाल हलमा? त्यो अजय देवगन के भयो?
कोही मैकालाल छैन। अजय देवगनलाई त धोबी सिद्धियो।
सुइदियो। मैले भनेको नि सर, अजय देवगनलाई लखाटी लखाटी पिटिछ फिल्मले भनेर कुटेरै छोड्यो नि होइन।
यार तपाईँले यो कुरा चाहिँ सही भन्नुभयो रहेछ यार।
किनकि अजय देवगनलाई जब जहिले जहिले अजय देवगन आउँछ नि दशा लाउँछ कि, अहिले पूर्णबहादुरको सारङ्गीसँग भिडिछ, यस्तै यस्तै फिल्म पर्छ, साला गौंथली क्या चिज है भन्दै थियो, लास्टमा गौथलीले धोबी धुला हान्थ्यो होइन।
यस्तै यस्तै फिल्म पर्छ त्यसो पल्लामा।
अरे बापरे नेपाली लोक बहुत डेन्जर रे अब भन्छ बल्ल, नेपाली छोक्रा लोक,
नेपाली छोक्रा लोग बेन्ड, छोकडी भी डेन्जर हो।
छोक्रा छोक्री भन्छ अब।
ल हेर्नुहोस्, रातो
कडा रहेछ यार आमामा यार।
कडकनाथ हो कि सर, कडकनाथ
अब यो बिर्तामोडतिर त अलिक छैन कि होइन।
बिर्तामोडमा, बिर्तामोडमा हेरौँ त। ल के को छैन सर, छैन भन्ने नाम नलिनुहोस् के, जताततै छ भन्नुहोस्।
ए के हो यार, छैन त भन्ने कुरै भएन नि यहाँ त।
यहाँ वीरगन्जमा त हानालुच भइसक्यो फिल्म।
वीरगन्जमा हानालु छ, हिजो त वीरगन्जमा नि पुरै हाउसफुल थियो यार।
सोच्नुहोस् कि वीरगन्जमा हानालुच जुन फिल्म हुन्छ नि त्यो फिल्म डेन्जर हो कि, किनभने वीरगन्जमा नेपाली फिल्म प्रायः हेर्दैनन् कि धेरै।
हो वीरगन्जमा नि हानालु छ थियो हिजो, आज कस्तो छ? कम चल्छ।
त्यहाँ पनि हानालुच भयो भने चाहिँ कडै फिल्म रहेछ भन्ने बुझ्नु पर्यो।
हो कडै हो यार। यसले चाहिँ जस होइन एउटा रफ्तार चाहिँ देखायो, अब हेर्नुपर्छ होइन।
सफल चाहिँ कुन लेभलको सफल हुन्छ भन्ने हो, सफल त भइसक्यो।
सफल त भइहाल्छ, ब्लकबस्टर त 100% भइहाल्छ होइन, त्यो त टेन्सनका बात छैन। 15-20 करोड कमाउनलाई यो फिल्मलाई होइन कुनै टेन्सनका बातै छैन। तर अब पूर्णबहादुर र सारङ्गीको कुरा आइरहेछ क्या यहाँ त। ल हेर्नुहोस् बुकिङ छ, हिजो त अलिक बवाल थियो यार,
अलिअलि त रहेछ वीरगन्ज आज चाहिँ, हिजो कस्तो त छैन, हिजो त बवालै थियो, आज चाहिँ जस ठिकै हो, यसलाई हामीले ठिकै भन्नुपर्छ। पोखरामा त हिजो नि बवाल थियो, मिड टाउनहरूतिर आमामा।
डेन्जर थियो।
अझै यो क्युएफएक्स बाहेकको हलहरू के, यो एफक्यू म्युट टाउन होइन, खतरा थियो नि यिनीहरू पनि।
यो सबै लिँदाखेरि लास्टै लामो हुने कि सर भिडियो तयार हो कि
अनि त्यो खल्टी एप छ नि फेरि कछुवा,
कल चल्दै चल्दैन, बरु कछुवा छिटो चल्ला, त्यो एपै चल्दैन त्यार नि।
त्यही भएर लिने गाह्रो हो त्यसमा।
मैले लिन खोजेको घुमेको घुमै भयो, त्यहीँ चल्दै चलेन।
ल हेर्नुहोस् पोखरामा पनि राम्रै रहेछ है। बिहानको सो चाहिँ हाउसफुल लगभग रहेछ, बेलुकातिरको चाहिँ खाली खाली नै छ, त्यो पनि यस अलिअलि भरिन्छ, यसमा हामी ढुक्क हुँदा हुन्छ। यो स्थिति हेर्दाखेरि, यो बुकिङ हेर्दाखेरि आजको दिनमा चाहिँ 70-80 लाख चाहिँ कमाउँछ, त्यहाँभन्दा माथि 1 करोडसम्म पनि जाला अन the spot ticket selling भयो भने, नत्र भने त्यही हो सर, 70-80 लाखसम्म कलेक्सन गर्ला कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ त? भारतीय फिल्म धमाल हेर्नुहुन्छ अथवा नेपाली फिल्म गौंथली हेर्नुहुन्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला।
नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। अर्को भिडियो फेरि भेटौँला। Have a good time.
Bye bye.